दर्शकवृन्द, यति बेला हामी बिर्तामोड नगरपालिका 6 बुट्टाबारीमा छौँ र यति बेला हामी यहाँका एकजना कृषि उद्यमी राजन गौतमको बट्टाई फार्ममा छौँ। बट्टाई फार्म मात्र होइन, यहाँ बट्टाई लगायत उहाँले लोकल कुखुराका चल्लाहरू उत्पादन गर्ने ह्याचरी, त्यसै गरी माछा पालनका लागि ससाना खाडीहरू, त्यसै गरी बाँकी रहेको जमिनमा टिक अनि हाँस लगायतका धेरै कुराहरूको उद्यम गरिरहनु भएको छ। नेपाल कृषि प्रधान मुलुक हो, नेपालमै रमाउन सकिन्छ, नेपालमै केही गर्न सकिन्छ, तर दिगो सोच हुनुपर्छ भन्ने उहाँको धारणा रहेको छ। दर्शकवृन्द, त्यति मात्र होइन, यो स्थानमा आउँदा हामी पनि निकै नै चकित भयौँ, रोमाञ्चित भयौँ, किनभने उहाँले एउटा बाँदर पनि पाल्नु भएको रहेछ उहाँको यो फार्मको रेखदेखका लागि, अर्थात् यो बाँदरले यहाँ चौकीदारी पनि गर्दो रहेछ। दर्शकवृन्द, धेरै युवाहरू, धेरै ठुलो जनशक्ति यति बेला वैदेशिक रोजगारीका निमित्त विभिन्न देशहरूमा कार्यरत छ र नेपालमा केही गर्ने वातावरण छैन। नेपालमा बसेर आफ्नो परिवार पाल्न, बाल बच्चा पढाइ लेखाइ गर्नका निमित्त समस्या छ भनेर विदेशिएका धेरै नेपालीहरू हुनुहुन्छ। राजन गौतम पनि 3वटा देशमा वैदेशिक रोजगारीका निमित्त गइसक्नु भएको छ, तर त्यहाँबाट फर्किएर उहाँले नेपालमै यति ठुलो सम्भावनाको खोजी गर्नुभयो र यति ठुलो फार्म चलाइरहनु भएको छ। दर्शकवृन्द, यहाँ बट्टाई किनबेच मात्र हुँदैन, बट्टाईका चल्लाहरू पनि उहाँले यहीँ नै अन्डाबाट उत्पादन गरेर अरू फर्महरूलाई पनि बिक्री वितरण गर्दै आउनुभएको छ। त्यसै गरी लोकल कुखुराका चल्लाहरू पनि बिक्री वितरण गर्दै आउनुभएको छ। यस साथसाथै उहाँले अहिले 2 कट्ठा जमिनमा अर्को ठुलो फार्म पनि निर्माण गर्नुभएको छ, यो व्यवसायलाई थप मजबुत बनाएर लैजानका निमित्त। दर्शकवृन्द, यही विषयको विशेष रिपोर्ट, भिडियो रिपोर्ट आज तपाईँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईँलाई राजन गौतमले गरिरहनु भएको यो काम कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला। र तपाईँहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ, भोलि नेपाल फर्किएर कुन व्यवसाय गर्ने अर्थात् कृषिमा तपाईँको सोचाइ छ, त्यसमा पनि तपाईँ बट्टाई पालन गर्न चाहनुहुन्छ, लोकल कुखुराहरू पालन गर्न चाहनुहुन्छ भनेदेखि उहाँलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। उहाँको नम्बर हामीले यही भिडियोको डिस्क्रिप्सनमा र कमेन्ट बक्समा पनि राखिदिएका छौँ। दर्शकवृन्द, अब लागौँ विस्तृत भिडियोतर्फ। हामी सम्पूर्ण रूपमा यो फार्मको तपाईँहरूलाई दृश्य अवलोकन गराउनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। उहाँलाई के सुझाव छ, सल्लाह छ, प्रतिक्रिया छ, तपाईँको प्रश्न छन् भने पनि सोध्न सक्नुहुनेछ कमेन्टमा।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ वेब नेपाल। आज हामी बिर्तामोड नगरपालिका 6 स्थित बुट्टाबारीमा छौँ र यहाँ तपाईँहरू समक्ष हामीले हाइलाइटमा पनि देखाइसकेका छौँ कि यहाँ एकजना उद्यमी हुनुहुन्छ हामीसँग। उहाँले यहाँ चाहिँ बट्टाई पालन गर्नुभएको छ, हाँस पालन गर्नुभएको छ, लोकल कुखुराहरू पनि पालन गर्नुभएको छ र सबैभन्दा चाहिँ एउटा अचम्म लाग्ने कुरा के छ भने यहाँ चाहिँ उहाँले एउटा बाँदर पनि पाल्नु भएको छ, जसले चाहिँ यो फार्मको सेक्युरिटीको काम पनि गर्छ। अब हामी तपाईँहरू समक्ष उहाँ जो उद्यमी हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम राजन गौतम, घर बुट्टाबारी, बिर्तामोड 6 बुट्टाबारी पर्छ।
बुट्टाबारी। अब जस्तो हामीले यहाँ आउँदाखेरि चाहिँ धेरै किसिमको अब पालनहरू देख्यौँ, बट्टाई, अब लोकल कुखुरा अनि हाँस, अब त्यस पछाडिपट्टि माछाको लागि एउटा पोखरी जस्तो पनि रहेछ, अनि पछाडि तपाईँको ठुलो एउटा अर्को योजना पनि बन्दै रहेछ। यो सोचाइ चाहिँ कहाँबाट आयो तपाईँलाई सुरुमा?
अब नेपाल कृषि प्रधान देश, अब कृषिमै केही गरौँ भन्ने सोच हो। अब विदेश पनि गइयो, धेरै वर्ष विदेश पनि बसियो। अब विदेश बसेर पनि अब घरमा गाउँ भनौँ नेपाल आएपछि केही गरौँ भन्ने सोच हो, कृषिमै केही गरौँ भन्ने कुरो हो।
त्यस्तो सोच,
अब नेपाल कृषि प्रधान देश भएकोले।
त्यो सोचाइले अगाडि बढ्दै हुनुहुन्छ।
हजुर सर।
तपाईँले विदेशको कुरा पनि गर्नुभयो, तपाईँ वैदेशिक रोजगारको लागि पहिला बाहिर पनि जानुभएको थियो, कहाँ जानुभएको?
हजुर, म बाहिर गएँ। म 3वटा देश गएँ।
हजुर,
साउदी गएँ, मलेसिया गएँ, कतार गएँ। दुबई जाने क्रममा दुबई भिसा लागेको पनि क्यान्सल भएर चाहिँ अनि फर्केर आएर म कृषि पेसामा लागेँ।
कृषि पेसामा लाग्नुभयो। अब यहाँ तपाईँसँग चाहिँ अहिले तपाईँले योजना बनाएर गरिराख्नु भएको जुन कुराहरू छ, के के चाहिँ गर्नुभएको छ यहाँ?
यहाँ अहिले मेरो अब बट्टाई फर्म, लोकल कुखुरा, गिरिराज कुखुराको चल्ला बेच्छु।
हजुर,
मसँग उयो के भन्छ इन्क्युबेटर पनि छ, चल्ला उत्पादन हुन्छ। गिरिराजको चल्ला, लोकल कुखुराको चल्ला, प्लस अब माछा पालन अनि बट्टाई पालन अनि बुङ्गुर पालन पनि गर्ने सोच बनाएको छु।
त्यो सोच बनाउँदै हुनुहुन्छ होइन?
हजुर
जस्तो तपाईँ पहिला वैदेशिक रोजगारीको लागि विदेश जानुभयो, अनि विदेशमा पनि अब धेरै दुःख हुन्छ, दुःख गर्नुभयो।
हजुर हजुर हजुर।
अहिले विदेशको बसाइ र तपाईँले यहाँ गर्दै गर्नुभएको व्यवसायलाई तुलना गर्नुपर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब विदेशमा धेरै दुःख गरियो, दुःख अब विदेशमा गएपछि दुःख गर्नै पर्छ।
हजुर,
अब यहाँ चाहिँ भनेको यहाँ पनि त्यो त्यत्तिको दुःख चाहिँ गर्नु पर्दैन, यहाँ त्यति दुःख गर्नु भने धेरै केही गर्न सकिन्छ भन्ने जस्तो लागेको छ।
त्यो लागेको छ है।
हजुर।
अब बट्टाई चाहिँ हामीसँग कति छ अहिले ठ्याक्कै?
मसँग अहिले 1200-1500 छन्।
1200-1500।
हजुर।
यो बट्टाईको चल्ला ल्याउनुहुन्छ कि अन्डा ल्याउनुहुन्छ कि?
मैले पहिला चल्ला ल्याएको हो, त्यही हुर्काएर अहिले चाहिँ म आफै उत्पादन गर्छु, चल्ला आफै निकाल्छु,
ए, भनेपछि बट्टाईको चल्लाहरू तपाईँ यहीँ आफै उत्पादन गर्नुहुन्छ।
आफै उत्पादन गर्छु। हजुर।
त्यो उत्पादन गरेको आफ्नो लागि नै गर्नुहुन्छ कि तपाईँ बिक्री पनि गर्नुहुन्छ?
बिक्री पनि गर्छु, डिमान्ड भएअनुसार, माग भएअनुसार बिक्री पनि गर्छु।
बिक्री पनि गर्नुहुन्छ है। जस्तै यो बट्टाई चाहिँ हेर्दा हामीले अलिकति हुर्किएको कुखुराको चल्लाको साइजमा देख्यौँ होइन, यो चाहिँ के यत्रै नै हो यसको साइज?
हजुर हजुर हजुर। यो यसको साइज यत्रै हो, योभन्दा ठुलो हुँदैन। यो एकदम स्वास्थ्यवर्धक छ र टेस्टी पनि छ।
हजुर हजुर
अब यो चाहिँ मान्छेले अझै बुझेका छैनन्। यहाँ त अब भनौँ झापामा त त्यति खासै अब त्यत्रो ठुलो मार्केट पनि छैन।
हजुर
अब काठमाडौँतिर जे होस् निकै ठुलो मार्केट रहेछ। झापामा अझै बुझेका छैनन् मान्छेले। अब यो यसका बेनिफिटहरू धेरै छ बेनिफिट।
हजुर
तपाईँ गुगलमा गएर हेल्थ बेनिफिट अफ क्वाइल भनेर हान्नुभयो भने कति हो कति बेनिफिट देखाउँछ कि तपाईँ अर्को खाना छोडेर बट्टाई नै युज गर्नुहुन्छ, अरू कुखुराहरू खान छोडेर बट्टाई नै युज गर्नुहुन्छ। तपाईँले अब गुगल जस्तो इन्टरनेसनल संस्थाले त अब सही कुरो नै लेखेको हुन्छ, गलत कुरो त लेखेको हुँदैन।
हजुर हुँदैन।
त्यहाँ गएर सर्च गरेर हेर्नुभयो, health benefit of quail egg and quail भनेर हान्नुभयो भने, सर्च गर्नु भने अहिलेको अहिले तपाईँको बेनिफिटहरू सबै देख्न सकिन्छ।
अब जस्तै यो बट्टाई चाहिँ कस्तो गोटाको हिसाबले बिक्री हुन्छ कि किलोको हिसाबले हुन्छ कि?
गोटाको हिसाबले पर पिस 150 रुपियाँ गोटा बेच्छु म चाहिँ।
150 पर्न जान्छ है।
हजुर, होलसेल। हजुर।
जस्तो सरदर कतिवटा चाहिँ जोग्दाखेरि 1 केजी जति पुग्ला?
सरदर लगभग अब 5-6वटा जोग्दा 1 किलो पुग्छ।
1 किलो पुग्छ।
हजुर,
भनेपछि प्रति केजी कस्तो कति जति पर्न आउने भयो?
लगभग हजार जति पर्न आउँछ किलोको।
हजार जति पर्न आउने भयो है।
हजुर।
अब यो बट्टाई चाहिँ जस्तो यो त जङ्गली पन्छी हो नि होइन र?
जङ्गली पन्छी हो, जङ्गली पन्छी।
तपाईँले सुरुवातमा चाहिँ कहाँबाट ल्याउनु भयो?
मैले चितवनबाट ल्याएँ। म चितवन घुम्न गएको थिएँ।
चितवनबाट ल्याउनु भयो। हजुर
यही अब कृषि फर्म गरौँ भन्ने सोचले अब विशेष गरी अब गिरिराज र लोकलको चल्ला उत्पादन गर्न ह्याचरीहरू घुम्न गएको। त्यहाँ जाँदाखेरि बट्टाई पनि देखेँ। मेरोमा सानोतिना खोर अलरेडी छँदै थिए, पहिला पनि यसो हाँस कुखुराहरू पालेको थिएँ।
हजुर हजुर
अनि त्यहाँबाट त्यहाँ जाँदा बट्टाई देखेँ। अब बट्टाई त नौलो कुरो झापामा अब कम्ती नै थिए, अब मैले चाहिँ देखेको थिइनँ अरूले। अब अहिले चाहिँ अलिअलि दमकतिर कता कता पाले आएर छन्,
हजुर।
त्यतिखेर थिएन। अनि अब नौलो कुरो भनेर मैले त्यतिखेरै लिएर आएँ आफूसँग आउँदा। अनि त्यस पछाडि आफै उत्पादन गर्न थालेँ अहिले चाहिँ।
त्यस पछाडि चाहिँ आफै उत्पादन गर्न थाल्नुभयो बट्टाई।
हजुर हजुर
अनि जस्तो अब यहाँ एउटा अचम्म लाग्दो कुरा चाहिँ तपाईँले एउटा बाँदर पनि पाल्नु भएको रहेछ है, यो चाहिँ कहाँबाट कसरी ल्याउनु भयो?
हजुर हजुर हजुर। यो एकजना मान्छेले पालेकै रहेछ पहिला पनि।
हजुर
अलिक दिन अब जङ्गल नजिकै छ यहाँ, अब चारालीको जङ्गल नजिकै छ।
हजुर
अनि अब त्यो उसले बच्चा ल्याएर पालेको रहेछ।
हजुर
एक दुई दिन पालेपछि उसलाई अब झमेला भयो, दिक्क लाग्यो, पाल्दिनँ भनेर उसले अब जङ्गल लगेर फेरि छोड्न आँटेको रहेछ।
हजुर
अनि त्यतिकै उसँग भेट भयो। भेट हुँदाखेरि मलाई त यो उयो भयो भनौँ। अनि अब मैले त अब सबै थोक पालेको छ भने बाँदर पनि ल्याउन त अब केही बाँदरले पनि सेक्युरिटी दिएला ट्रेनिङ दिँदाखेरि भनेर लिएर आएको हो।
अनि जस्तै यसले सेक्युरिटी निकै राम्रो दिन्छ भन्ने सुन्यौँ हामीले, के के गर्छ दाजु यसले?
यसले अब नौलो मान्छे आयो भने हप्काउँछ, सङ्केत गर्छ, कराउँछ, चिच्याउँछ, बोलाउँछ मलाई।
हजुर
नौलो मान्छे आयो भने अब हप्काउँछ पनि, तपाईँलाई पनि अहिले हप्काउँछ, तपाईँ त्यहाँ छेउमा जानु त्यहाँ जानु भने अघि पनि हप्काउँदै थियो तपाईँलाई सुरुमा आउने बित्तिकै नै।
हप्काउँछ। अब जस्तो यहाँ यसलाई राख्नु भएको छ होइन, यसको छेउछाउमा यो हाँस कुखुराहरू पनि आउँदो रहेछन्, फेरि त्यो कुखुरा हाँसलाई चाहिँ यसले झम्टिँदो रहेनछ नि त होइन?
हजुर हजुर। घरको मान्छे घरमा पालेको कुकुर पनि छ मेरो सेक्युरिटी।
हजुर
कुकुरलाई पनि केही गर्दैन त्यसले, कुकुर र त्यो पनि मिल्छन्।
अब एक दिन खुस्केछ यो बाँदर है, अब बाँदरै रहेछ, खुस्केछ, त्यो अर्को कुकुर आएछ परबाट, त्यो कुकुरसँग बाँदर, कुकुर र बाँदर त अब उयो एकदम झगडा परेछन्। अनि यो मेरो घरको कुकुरले थाहा पाएपछि बाँदर र मेरो घरको कुकुर भएर अर्को कुकुरलाई लखेटे दुईवटा मिलेर।
भनेपछि उसलाई यो मेरो घरको सम्पत्ति हो, यो मेरो मालिकले पालेको कुरा हो भन्ने ज्ञान छ होइन त?
हजुर, ज्ञान छ बकाइदा।
त्यो छ।
हजुर
अब जस्तो नि दाजु के छ भनेदेखि अहिले धेरै युवाहरू विदेशमा हुनुहुन्छ है, नेपाल फर्किएर के गर्ने भन्ने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँले यो गरिराख्नु भएको व्यवसाय छ, तपाईँसँग अनुभव पनि छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर
तपाईँलाई धेरै दर्शकहरूले देश विदेशबाट हेरिराख्नु भएको छ यति बेला।
हजुर। अब उहाँहरूलाई अब नेपालमा पनि केही छ, गर्नु चाहिँ पर्छ, गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
हजुर
के हुन्छ भने हामी विदेशमा गएर जे पनि गर्न तयार, नेपालमा चाहिँ अब सानोतिनो काम गर्न हामीलाई ठिक लाग्दैन।
हजुर हजुर
हामीलाई ठुलो अब अफिसरै हुनु पर्यो, ठुलो जागिरै चाहियो कि म्यानेजरै हुनु पर्यो, सानोतिनो काम गर्न मन पर्दैन।
हजुर
खेतमा हलो कुटो कोदालो, अब यी कुखुरालाई चारो पानी सुली सोर्न त्यस्तो उस्तो हामीलाई मन पर्दैन, त्यो गर्न सकिँदैन।
हजुर
त्यो भएर चाहिँ अनि विदेश गयो, विदेशमा चाहिँ अब जे लाए पनि गर्नु पर्यो, घुसोर भने पनि सोर्नु पर्यो।
हजुर पऱ्यो।
उहाँ चाहिँ अब कसैले देख्दैन, उहाँ पैसाको लागि भने यहाँ पनि पैसा लागि केही गर्दा चाहिँ हुन्छ, तर यहाँ अरूले देख्यो भने सानो हुन्छ भनेर मान्छेले गर्दैनन्।
हजुर
त्यो हो कुरो। अब केही गर्दा चाहिँ हुन्छ नेपालमा, अब केही न केही कृषि उसमा ठुलो के भन्छ त्यसलाई उयो छ,
हजुर स्कोप छ।
स्कोप ठुलो छ, सबैले केही गर्दाखेरि हुन्छ, नेपालमा पनि केही हुन्छ।
हजुर त्यो भन्न चाहनुहुन्छ है।
हजुर
अब तपाईँको यो अहिले जुन घर भएको एरिया छ नि, यो कति छ तपाईँसँग जमिन यहाँ?
हजुर हजुर। जमिन यहाँ टोटल 2 बिघा छ।
टोटल 2 बिघा छ।
हजुर
तपाईँले यो फर्मलाई जुन एरेन्ज गरिराख्नु भएको छ, यो वरिपरि चाहिँ कति होला, तपाईँले कति जग्गा चाहिँ प्रयोग गर्नुभएको छ फर्मको लागि?
हजुर। यो फर्मको लागि मैले 3-4 कट्ठा युज, अहिले 2 कट्ठाको त खोरै छ मेरो, अरू अब कम्पाउन्ड 1-2 कट्ठाको होला, त्यति नै छ अहिले।
हजुर हजुर।
अनि अरू बाँकी चाहिँ बिरुवा टिक लगाएको छु मैले, 1000 बोट टिक छन्, टिक पनि लगाएको छ।
अनि बाँकी रहेको त ए टिक पनि लगाउनु भएको छ तपाईँले, टिकको नर्सरी।
हजुर।
जस्तो खेती अहिले धान।
धान खेत पनि छ, होली अलिक गहिरो खेत छ, त्यहाँ चाहिँ अब केही हुँदैन, त्यसमा चाहिँ खेत धान हुन्छ मजाले, त्यसमा धान लगाएको छु।
हजुर हजुर
अनि अरू अब डाँडो, जुन डाँडामा चाहिँ अब अरू थोक नहुने भएर टिक लगाएको छु।
हजुर।
अनि अब अरू यसो करेसा बारी, यसो अब सागसब्जी बोट बिरुवाहरू लगाएको छु। ल आफै खाइदियो। ल ल
कहाँ चाहिँ?
कहाँ चाहिँ त्यही भएर यसको हेल्थ चेन्ज भएको छ। पहिला अब खाने दिँदैनौ क्या तिमीहरू भन्थ्यो, मैले कति हर्लिक्स खुवाइनँ कि बुस्ट खुवाइनँ कि के के खुवाइनँ, जे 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 खुवाए पनि अब मान्छे चाहिँ लुतेको यस्तो एकदम अब पुरै रोगी जस्तो क्या। अनि अब एक महिना चाहिँ बिहान 2टा बेलुका 2टा नियमित खुरु खुरु खुवाएको, अब अहिले क्लासमै मलाई सबैभन्दा मोटो भयो भन्न त भन्छ। यसरी अब कुखुरा, लोकल कुखुराको त यस्तै बारीमा, अब बारीमा पार्छ, बारीमा खोज्नुपर्छ अन्डा।
ए भनेपछि दाजु अन्डा चाहिँ कहाँ कहाँ पारे भनेर खोज्नु पर्यो।
म छोडिदिएपछि अब कुदेर जान्छन्, कहाँ जान्छन् यसो हेर्छु। अब उनीहरूको पार्ने ठाउँ त्यहाँ अब हुन्छ एउटा एउटा, त्यहाँ गयो अनि अब कतिखेर पारिसक्छ अनि निकालो टिपो राखो,
जस्तो अहिले चाहिँ यहाँ पारेको रहेछ होइन तल।
यहाँ पार्छ। यो दिनै त्यो एउटाले यहाँ पार्ने गरेको दिनै पछि यहीँ पार्छन्। लु आऊ। त्यो देखेर डरले आएन।
रकी आइज आइज।
उताको आउँदै आएन, भित्र चाहिँ आएन।
रकी।
दर्शकबिन, हामीले यहाँ एकजना उद्यमी जो बिर्तामोड नगरपालिका 6 बुट्टाबारीमा बट्टाई फर्म लगायत लोकल कुखुरा, हाँस, सम्पूर्ण कुराहरू, माछाको सम्पूर्ण एकीकृत रूपमा एउटा व्यवसाय गरिराख्नु भएको छ र उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ र उहाँले हामीलाई एउटा आफ्नो अनुभव पनि सेयर गर्नुभयो। विदेशमा हुने धेरै नेपालीहरू जो नेपाल फर्किएर अब के गर्ने भन्ने सोचाइमा हुनुहुन्छ, उहाँहरूको लागि पनि यो एउटा उदाहरणीय कार्य हो र यहाँले पनि हामीलाई समय दिनुभयो, आफ्नो अनुभव सुनाइदिनु भयो। यसको लागि हामी सम्पूर्ण वेब नेपालको टिमको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर नमस्कार, वेब नेपाललाई पनि धन्यवाद। मलाई पनि अब वेब नेपालमा केही मेरा कुरा राख्ने योग्य सम्झिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।